ओह्रालो यात्रातिर लागिरहेको छ सर, के होला यसको बारेमा के बताइदिनुहुन्छ कि भनेर।
अब डाइरेक्ट अरूको स्क्रिप्टलाई अब केही भन्न मिलेन मैले चाहिँ, होइन हजुर।
हजुर सर।
हजुरले अबदेखि चाहिँ अब स्टप लस गर्न सकिन्छ भने स्टप लस गरेर अलिकति रिस्क लिएर केही गर्न सकिन्छ। अलिकति होइन म अब आँट लिन्छु यो भएन भन्ने तरिकाले सोच्नुहुन्छ भने चाहिँ अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको हाम्रो स्क्रिप्टहरू हजुरलाई थाहा होला नि है।
हजुर। अँ, छ सर मेरो।
हो
मसँग पनि अलिकति छ,
हजुर हजुर।
सप्तकोशी छ, सिन्धु थियो, सिन्धु चाहिँ फालिसकेँ, अब अहिले सप्तकोशीमा छु सर।
ए ठिक छ, अब यसो गर्नु होला, अब उताको पैसा लगाउँदाखेरि चाहिँ एउटै स्क्रिप्टमा नलगाउनु होला होइन।
हजुर।
जस्तै अब हजुरको उताको बेच्ने बित्तिकै हजुरकोमा कोलेट्रल लोड हुने बित्तिकै के गर्नु होला भने अलिकति मोमेन्टम केमा देखिन लागेको छ, अलिकति 5-6% हानेर अगाडि कुन चाहिँ बढिरह होइन, त्यस्तो खालको अलिकति मोमेन्टम ग्र्याब गर्न सक्ने स्क्रिप्ट हेरेर चाहिँ लगाउनु होला है हजुर। ल अफलाइन जानुभएछ, ल मैले तल झारिदिएँ, मैले बुझ्नुभयो होला। ल अरू कोही हुनुहुन्छ भने प्रश्न राखौँ है हजुर। ल केएन सर, केएनजी केही छ भने राखौँ हजुर प्रश्न। ल उहाँलाई मैले तल झारिदिएँ। हाम्रो गौतम सर,
ए सुशान्तजी लगायत स्मार्ट दाई सम्पूर्ण साथीहरूमा नमस्कार है।
जय सियाराम हजुर, जय सियाराम
जय सियाराम प्लस। अनि म त यो फेरि यो तपाईँको टिकटकमा अलिकता अनुभव छैन कि,
हजुर हजुर हजुर।
अनि म त दिपेन्द्र दाईको पुरानो फ्यान हो नि त दिपेन्द्र दाईको।
ए ओके ओके हजुर हजुर
म पहिला फाइनेन्स चलाइदेखिको फ्यान हो म।
हजुर
अब रह्यो कुरो धेरै कुरा त गर्नु छैन, मैले समष्टिगत मार्केटको कुरा गर्छु म। स्क्रिप्टको कुरा गर्दाखेरि बाइसनेस हुन सकिन्छ होला होइन।
हजुर हजुर
मार्केट जब जब गत यसै बेला गत वर्ष यसै समयमा उँभो जाउँ कि उँधो जाउँ भनेर एउटा दोधारको स्थितिमा हुँदाखेरि त्यस समय फाइनेन्स सेक्टर जब दिपेन्द्र दाईले एउटा लिडिङ गर्नुभएको थियो
हजुर हजुर
र मार्केटलाई एउटा उचाइ बिन्दु लगभग 3050 को छेउछाउ पुग्न सफल भइएको हो होइन।
हजुर हजुर हजुर
त्यो कुरो हामीले बिर्सनु हुँदैन।
हजुर।
जति जो जसले पनि मानौँ कुनै मिडिया कुनै एउटा ग्रुपिजम होस् होइन, कुनै कुनै के छ यहाँ डिस्टर्ब हो क्या
होइन, मैले ब्लक म्युट गरिदिइसकेँ। हजुर हजुर
तपाईँको। मैले यथार्थ कुरो बोल्न आएँ माथि, म हतपत आउँदैन थिएँ।
हजुर सर,
अनि त्यतिखेर एउटा जो महाराजा एउटा किङ भएर एउटा उपनाम लिएर आउनुभयो हाम्रो कुनै पात्र होइन,
हजुर हजुर हजुर
समष्टिगत हामी 60-65 लाख लगानीकर्ताहरूको हितमा एउटा कोसे ढुङ्गाको रूपमा त्यो बेला साबित भएको अवस्था हामीले बिर्सन सक्दैनौँ, बिर्सन पनि मिल्दैन है, यथार्थ कुरो भन्दैछु मैले।
ओ हजुर सर, हजुर
अनि साथसाथै पछिल्ला घटनाक्रमहरूले अहिले त्यस पश्चात आएर दसैँ तिहार पछि आएर एउटा साइडवेजको भूमिकामा रहेको छ मार्केट
हजुर
र लगभग लगभग 2543बाट आएर अहिले 2655को छेउछाउमा बिउतिने अनि बौरिने अवस्थामा देखिएको छ मार्केट होइन।
हजुर हजुर
अब चाहिँ फेरि उहाँले एउटा भूमिका निभाउनु पर्ने देखिएको छ। हामी समष्टिगत लगानीकर्ताको तर्फबाट मैले यो आवाज बोल्दैछु
हजुर हजुर।
है। अल्ट्रा लो क्याप त हाम्रो फेभरेट त छँदैछ, त्यो त छँदैछ अलरेडी। अब त्यसलाई त जति बखान गरे पनि त्यो सकिँदैन त्यो बखान होइन।
हजुरको कुरा मैले बुझिसकेँ। हजुर हजुर, भन्छु।
अब चाहिँ फेरि एउटा जब त्यो बेला तपाईँको हनुमानले एउटा पहाड उचाल्नु भएको अवस्था थियो होइन, सङ्कटको घडीमा।
हजुर हजुर।
अब चाहिँ फेरि त्यस्तो हनुमानको हामी खोजीमा छौँ जो फेरि कसैले सक्दैन है। मैले त्यही भन्न आएको हो, म अरू केही भन्दिनँ।
ओ
म यहाँ स्क्रिप्टको कुरा लिन्न, सेक्टरको कुरा लिन्न होइन।
हजुर हजुर सर, हजुर
समष्टिगत हामी सबैको भलो हुने कुरा गरेको मैले चाहिँ।
एकदम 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 होइन, हामीले पनि यसमै केन्द्रित भएर एकदमै काम गरिरहेछौँ हजुर। हजुरले भनेको कुरा एकदमै हामीले टप प्रायोरिटीमा राखेरै काम गरिरहेछौँ हजुर। हजुरको यो बोली छिटै नै लाग्छ भन्ने कुरा चाहिँ कुरा छिटै लाग्छ जस्तो लागिरहेछ मलाई हजुर।
त्यसमा पनि यो तपाईँको विशेष गरी आर्थिक वर्षको अन्तिम महिना असार महिना जो भोलिबाट सुरु हुँदैछ होइन,
हजुर सर। हजुर।
धेरै जसो हामी अहिलेको 1 खरब 73 अर्ब बराबरको सेयर धितो कर्जा गएको अवस्था छ होइन, राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि।
हजुर सर, हजुर।
अनि तपाईँको त्यसमा अब ब्याज निकाल्ने अवस्था अनि त्यो लगभग तयारीको अवस्थामा धेरै लगानीकर्ता हुनुहुन्छ। अब यो अवस्थामा चाहिँ कतिपय विगतमा 5-6 महिनादेखि नचलेका सेक्टर अनि साँच्चै भन्नुपर्दा अल्ट्रा लो क्यापका जो हाम्रा स्क्रिप्टहरू पनि छन्, 1-1.5 महिनादेखि उस्तै उस्तै बिन्दुमा घुमेका छन् क्या
हो हो।
होइन, मैले हेर्दाखेरि।
हजुर।
अनि अब चाहिँ त्यता जो हाई क्यापभित्र जो प्रफिट बुकिङ आउने अवस्था देखिन्छ होइन, अनि प्रफिट बुकिङमा ब्याजको जो गर्ने कुरा हुन्छ त्यहाँ होइन।
होइन, एकदम हो हो। हजुर। हुन्छ हुन्छ। हजुर।
अनि सर्ट टर्मको लागि ultra low cap plus low cap, त्यसमा सायद त्यो फाइनेन्सका कतिपय सूचीकृत कम्पनी हुन सक्छन् र अल्ट्रा लो क्यापका पनि होइन।
हजुर हो सर।
अब त्यसबाट चाहिँ एउटा फाइदाजनक लगानी हुन सक्छ कि जस्तो देखेको छु है मैले चाहिँ यो असार महिना,
एकदम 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 हो। अब ओ हो हो।
मेरो चाहिँ विश्लेषण।
अब यो टाइम भनेको चाहिँ कस्तो पनि टाइम छ भन्दाखेरि अर्को रिटेलरहरूले हात छोड्दै जाने र ठुला लगानीकर्ताहरूले त्यो छोडेको सामानहरू टिप्दै जाने टाइम हो यो चाहिँ है।
हो।
किनभने अब हामीसँग लिमिटेड फन्ड हुन्छ, कति बाहिरबाट पैसा चलाइरहेको हुन्छ, ब्याङ्कले पेल्छ, उसले पेल्छ होइन, ब्रोकरले पेल्छ, गर्दाखेरि चाहिँ यो हामीले हात छोड्दै जान्छौँ यो टाइममा। अब जो चाहिँ अलिकति ठुलो अपरेटरहरू हुन्छ उहाँहरूले चाहिँ टिप्दै टिप्दै जाने टाइम हो। अब यो टाइममा भनेको हजुरले भनेको जस्तो अल्ट्रा लो क्याप अथवा लो क्याप अथवा यतातिर सिफ्ट भएर अलिकति के गर्न सकियो भने थोरै फन्डबाट पनि धेरै गेन गर्न सकिन्छ होइन। अब यो विचार अब हजुरले बुझिराख्नु भएको रहेछ, अब त्यस्तै कतिपय साथीले बुझ्नु भएको उहाँहरूले अब केही गेन गर्नु होला सर। अब अरू भने त्यही हो, जो हजुरले भन्नुभएको कुरा ठिक हो।
ल भाइ राजा, मैले यति कुरो राख्न मात्रै हो, दिपेन्द्र राजसँग दोहोरो मैले बोल्ने चाहेको थिएँ, उहाँ अलिक बिजी हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
यो सन्देश पुर्याइदिनु है त। हस्,
एकदम एकदम सर, एकदम हस् हस् हस्, thank you so much sir, Jai Siyaram.
Good night, जय श्री राम।
हस्। ल साथीहरू राख्दै जाउँ ल, प्रश्न राख्दै जाउँ है। ल हाम्रो एडजी के छ हजुर? जय सियाराम हजुर एडजी।
राम जय श्रीराम। अनि शशाङ्कजी के छ खबर?
एकदम ठिक छ हजुर, हजुरलाई कस्तो छ?
मेरो पनि राम्रै छ, अल गुड। अनि मार्केटमा त गुड न्युज आएछ नि त एउटा।
के कुरा हजुर?
मार्केटमा एउटा गुड न्युज छ। अब पहिला सेयरिङ 300 कटा भने मात्रै भन्छु, नभए भन्दिनँ म त।
ल ओके, ल एकदम ल 300 सेयर पुग्ने बित्तिकै एउटा गुड न्युज आयो ल हाम्रो लागि। ल साथीहरू झ्याप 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 सेयर गरौँ त। 300 पुग्ने बित्तिकै हाम्रो एडजीले मजाले एउटा गुड न्युज दिनुहुन्छ। ल एडजी एकैछिन ल, एकै मिनट ल, साथीहरूलाई 300 नै कटाउनु दिउँ, म आइहालेँ ल।
हस् हस्, ल हुन्छ।
हेलो शशाङ्कजी, हेलो।
शशाङ्कजी एकछिन बाहिर जानुपर्छ भन्नु न नरेशजी।
हाम्रो ज्युस सर हुनुहुन्छ?
हुनुहुन्छ हुन्छ, माथि नै हुन्छ।
हजुर हजुर, नमस्ते सबैजनालाई।
छ नि। अस्ति हाम्रो दिपेन्द्र सरले यो हप्ता सिन्धु तपाईँहरूको, अर्को हप्ता मेरो भनेको थियो क्या।
हजुर अँ।
अब भोलिदेखि अब सिन्धु चाहिँ बढ्ने हो कि के हो के हो। अनि फेरि अस्ति बिहिबार दिपेन्द्र सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सिन्धु चाहिँ बाई गर बाई गर, ल 2000 किता बाँकी छ, 3000 किता बाँकी छ, 1000 किता बाँकी छ भनेर हाई प्राइसमा सबै फेरि दिपेन्द्र अग्रवाल सरले नै बेचिरहनु भएको थियो क्या। 12,000 चान्जुन किता त हाई प्राइसमा दिपेन्द्र अग्रवाल सरको मात्रै सेल छ क्या।
हजुर।
अनि पनि खोइ के गर्नु खोजेको हो थाहा छैन।
हाम्रो नि त्यही जिज्ञासा हो।
अनि त्यो अब प्लेयरको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब दाइले भन्नुभएको छ कि अब अर्को हप्तादेखि चाहिँ मेरो पालो हो भनेर चाहिँ भन्नुभएको छ। हेरौँ भोलिदेखि के कस्तो हुन्छ, अनि त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाउनुहोस् हजुरहरूले पनि।
ल हाम्रो 300 पनि कटेछ होला एडजी। ल के थियो राखौँ हजुर, अनि साथीहरूसँग यता
होइन, दुईटा गुड न्युज छ, अब दुईटा गुड न्युज छ होइन, 450 चाहिँ पुऱ्याउनु पऱ्यो नि त।
पहिला एउटा त भन्नु पर्यो नि त, त्यो
होइन होइन,
पहिला एउटा सुनाउनु पर्यो नि त,
300को कटाएको।
अहिले एउटा भनेपछि सकिहाल्छ कि दुईटा
धोका त दिन पाइँदैन एडजी, यस्तो होइन होइन यस्तो
झ्याली गर्न पाइँदैन है झ्याली।
एकैचोटि खुसी, राति निन्दै नलाग्ने गरी खुसी दिने हो क्या मान्छेहरू, बुझेनौ?
बाबा। ल ल ल ल साथीहरू, ल 450 पुऱ्याइदिउँ।
सिन्धु बुम बुम भन्ने छ।
ल ल ल ल त्यतिखेरसम्म हजुर नरेशजीले के राख्दै हुनुहुन्थ्यो होला हजुर? राख्छ त हजुर।
त्यो दिपेन्द्र सरले चाहिँ के अब भोलिदेखि चाहिँ सिन्धु चाहिँ दिपेन्द्र सरको भन्दै थियो नि, अस्ति के हुने हो भोलि?
जय सियाराम है, पहिला हजुरलाई जय सियाराम है। भोलि यस्तो हो सर, अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि स्क्रिप्ट चलाउँदाखेरि हाम्रो मार्केट चलेकै डिमान्ड र सप्लाईबाट हो होइन हजुर। अब डिमान्ड र सप्लाईमै डिपेन्ड हुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि साथीहरूले चाहिँ धेरैजनाले मलाई पर्सनल्ली मेसेज पनि गर्नुभएको थियो, दाइले किन्छु भन्नुभयो, अस्ति बेच्नुभयो, त्योभन्दा अगाडि बेच्नुभयो। यस्तो हो क्या हजुर, स्ट्राटेजी कसले कसरी लगाउँछ, के लगाउँछ, को प्यानिक हुन्छ, को फालिन्छ र को चाहिँ बस्न सक्छ लास्टसम्म है। अब त्यसरी चाहिँ सोचौँ हजुर। अब हामी पहिल्यैदेखि बसेको मान्छे होला, जुन चाहिँ हामी कुरेर बसेर ढुकेर बसेको प्रफिट छ, हामीले 5 महिनामा खान नपाएको प्रफिट चाहिँ उहाँले 5 दिनमा खानु होला है। त्यही भएर यो चाहिँ अलिकति स्लाइडली अलिकति मनमा राख्नु, माइन्डमा राख्नुपर्ने कुरा हो है यो चाहिँ।
दिपेन्द्र सरले यो हप्ता तपाईँहरूको अर्को हप्ता मेरो भन्दै थियो कि अस्ति, त्यही भएर भोलिदेखि बढ्ने हो कि भनेर।
सुन्नु न, ल 2 दिन बढी टाइम लाग्ला मेरो तर्फबाट है। अब दाइले चाहिँ के सोच्नु भएको, अब दाइले चलाउने लाइक अब दाइले भन्नुभएको कुरा हो त्यो होइन। अब मेरो कुरा चाहिँ मेरो पर्सनल्ली मनमा लागेको कुरा के छ भन्दाखेरि 2 दिन बढी लाग्यो भने के फालिदिने त त्यसलाई होइन। त्यो हिसाबले अब यत्रो त होल्डमा आइसक्यो, राइट खाने कुरा छ, ऊ छ, त्यतातिर अलिकति मलाई त्यो चाहिँ कन्सन्ट्रेट हुने टपिकै हो जस्तो लाग्दैन। अब भने दाइले त अब गर्नुभयो भने त it's best होइन। त्यो त सबैलाई, मेरो आफ्नै पनि त्यत्रो होल्डिङ छ होइन, हजुरले होल्डिङ लिस्ट निकालेर हेर्न पनि सक्नुहुन्छ, होल्डिङ मजाको छ। अब यो सानसानो कुरामा अड्केर चाहिँ लाइक त्यतातिर हामी अलिकति प्यानिक नहौँ न भन्ने चाहिँ कुरा हो। मेन हामी राइट खान आएको, राइटलाई चाहिँ प्रायोरिटी राखौँ। यो सन्डेदेखि उडाउने, मन्डेदेखि उडाउने भनेर फेरि दाइले ल ए ल मानौँ एक हप्ता उडाइदिनु भएन भने प्यानिक भएर साथीहरूले बेचिदिनुहुन्छ, अर्को हप्तादेखि फेरि सर्किटै सर्किट लाग्न थाल्ला होइन। 5-6 महिनादेखि जसले वेट गर्नुभएको थियो 4-5 महिनादेखि, उहाँलाई त घाटा लाग्यो नि त। त्यो त्यत्रो चाहिँ होल्ड गर्दाखेरिसम्म केही पनि भएन, जब फालो त्यसपछि उड्न थाल्यो होइन। त्यही भएर त्यतातिर चाहिँ अलिकति कन्सन्ट्रेट हुनुपर्छ कि जस्तो लाग्छ मलाई होइन नरेशजी? हजुर त पुरानै, मैले त हजुरलाई यहाँ देखेको, हजुर माथि नै नआए पनि तल बसेर हुन्छ, हेरिराख्नुहुन्छ, हजुरलाई मैले नोटिस गरिरहेको छु हजुर नरेशजी।
हजुर,
प्यानिक हुनु पर्दैन है हजुर। आनन्द
होल्डिङ धेरै भइसकेको छ होइन, अनि 9 लाख जति घाटा भइसकेको छ कि, त्यही भएर।
सुन्नु न, हजुरको साथीहरूको अरू स्क्रिप्टमा मान्छेको 4 वर्षदेखि पैसा नउठ्दाखेरि त केही भएन, हाम्रो त 5 महिना हुँदैछ हजुर। हाम्रो त यो अल्टिमेट टार्गेटै धेरै नै छैन, हाम्रो म्याक्सिममै 1 वर्षको छ म्याक्सिमम, त्यो पनि भर्खर 4-5 महिना हुँदैछ, केही फरक परेन हजुर। यो पैसा अलिकति रोटेट हुँदैन भन्ने कुरा हो, तर त्यसले केही डबल दिएपछि भइहाल्यो नि, किन 10तिर 10वटा स्टकमा हामी दौडिनु पर्यो र होइन हजुर नरेशजी?
हस् हस्, धन्यवाद।
हस् हजुर, जय सियाराम हजुर, हस् हस् हस्। ल एडजी, ल हजुरको पनि यो पुग्यो है, ल 600 नै पुग्यो। ल साथीहरू एकदम एग्रेसिभ तरिकाले लाग्नुभयो। अब दुई शब्द हजुरले बोल्नै पर्ने हुन्छ हजुर। अब
साथीहरूको खुट्टा ठाउँ यसमा छैन जस्तो। अब साथीहरूले कति मैले कमेन्ट पढिरहेको थिएँ, कतिजना रमाइलो पनि गर्नु, जोशीको राइट के अरे बुक क्लोज डेट कति 7 गते के भन्ने हुन्थ्यो, त्यो त होइन भन्ने हुन्थ्यो होइन। अब यस्तो छ, एउटा कुरा चाहिँ अब पहिला गुड न्युज भन्दा पनि म के भन्न चाहन्छु भने धेरैजनालाई मार्केटमा चाहिँ के रहेछ भने अब कस्तो भने योभन्दा प्रिभियस इयरको टाइममा जाँदाखेरि हाम्रो के रहेछ भने फाइनेन्स सेक्टर बुम भएको रहेछ होइन। अनि नर्मली चाहिँ हाम्रो के भन्छ भने स्टक मार्केटमा पास्ट हिस्ट्रीहरू हेर्नु चलन हुन्छ, के भइरहेको रहेछ पहिला पहिला, त्यो हेर्दाखेरि चाहिँ फाइनेन्स सेक्टर बुम भएको टाइम रहेछ यो टाइममा ठ्याक्कै शशाङ्क।
हजुर। ओके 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 हजुर।
अनि अब के छ भने अब साथीहरूलाई त्यो टाइममा त दिपेन्द्र सर त फाइनेन्समा हुन्थ्यो नि त कम्प्लिटली, त्यही भएर बुम भएको थियो नि त। अनि साथीहरूलाई के लागिरहेको छ नि योपालि पनि फाइनेन्स किनेर बसेर बुम हुन्छ जस्तो लागेको रहेछ क्या। मैले धेरैजनाले मलाई सोधिराख्नु भएको थियो फाइनेन्स बुम हुन्छ बुम हुन्छ, अगाडि पनि बुम भएको छ, तर त्यो टाइममा त दिपेन्द्र सर भएर नै बुम भएको हो। अनि यो टाइममा त हुनुहुन्न, अब यो टाइममा हुने भनेको त बुझिहाल्यो शशाङ्क होइन त, कुन बुम हुन्छ।
हो हो
अनि त्यो अब त्यही त कुशल खेलाडीको कुरा छ, अनि अब हाम्रो अब मतलब लकिङको कुरा छ, अनि अब यो अल्ट्रा लो क्यापहरूको कुरा छ, यस्तो यस्तो कुराहरू त एकदम उयो छ नि त होइन त।
हो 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 अलिकति मान्छेले चाहिँ सोच्दाखेरि चाहिँ हो, हजुरले एकदम ठिक भन्नुभयो।
अनि त्यो
पहिला फाइनेन्स बुम भएको थियो, अब डेभलपमेन्ट ब्याङ्क होला, फेरि अर्को इयर अथवा अर्को बुलमा अर्को एउटा होला लिड गर्ला होइन। अब त्यसरी चाहिँ रोटेसनमा त्यो पनि जान्छ है।
हो
त्यो पनि ठिक कुरा, रोटेसनमा जान्छ।
यस्तो अब यस्तो हो। अनि यस्तो नि त दिपेन्द्र सर जुनमा हुन्छ, दिपेन्द्र सरको जुनमा होल्डिङ छ त्यही त बुम हुन्छ नि। अब अभियसली होल्डिङ गरेको स्टकमा बन्ने हो।
हो
अब अरू पनि हेरौँ न, अब अहिले हाई क्यापहरू लर्नबाट बढिरहेका छन् होइन, हाई क्यापको प्राइसहरू पनि 1000 पुगिरहेको छ।
हजुर हजुर।
मैले फेरि कसैको स्टक नराम्रो कसैको विरोध गर्न खोजेँ होइन नि, फेरि मैले सबैको स्टक राम्रो छ, ढिलो चाँडो सबैमा रोटेसन आउँछ, बढ्ने सबैको हो होइन।
हो हो
अनि अब हाई क्याप स्टकहरू त 1000 रुपियाँ पुगिसक्यो भनेपछि अब हाम्रो लो क्याप त अभियसली पुगिहाल्छ नि, ढिलो चाँडो कुरा हाम्रो स्टकहरू अन्डर भ्यालु हुन्छन् क्या बिस्तारै।
हो हो।
अनि अब यस्तो अब गुड न्युजकै कुरा गर्नुपर्दा के भन्दाखेरि अब इन्ट्रेस्ट रेट घटेको रहेछ, धेरैजनाले देखि पनि सक्नुभएको छ। अब इन्ट्रेस्ट रेट घटेको छ, अब भोलि हल्ट हुने सम्भावना प्रबल छ, तर but it all depends upon broker है, ब्रोकरमै डिपेन्ड गर्छ यो कुरा चाहिँ।
ए फेरि घट्यो? ए ओके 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 हजुर।
किन मैले अहिलेसम्म 3 चोटि भनिसकेको हल्ट हुन्छ भने त्यो किन भएन भन्दा ब्रोकरले नचाहेरै नभएको हो क्या। किन the only one who provides liquidity in the market is broker क्या।
हजुर हजुर।
एउटा चाहिँ राष्ट्र ब्याङ्कवाला लिक्विडिटी, एउटा चाहिँ ब्रोकरवाला लिक्विडिटी हुन्छ है, कृत्रिम लिक्विडिटी भन्छ क्या त्यसलाई चाहिँ।
ओहो ए ओके ओके। भनेपछि ल इन्ट्रेस्ट रेट घटेछ एउटा होइन? अनि
इन्ट्रेस्ट रेट घटेको एकदम एकदम दामी हो नि शशाङ्क। यो इन्ट्रेस्ट रेटले नि पहिला पहिला अब पास्ट हिस्ट्रीको कुरा, पास्टको कुरा गर्दा 200-300 पोइन्ट त इजिली बढ्थ्यो क्या पहिला पहिला इन्ट्रेस्ट रेट गर्दाखेरि।
हजुर हजुर हो।
अनि तर यो पालिको अब अलिकति भने नि त अलिकति डिफ्रेन्ट टाइपको बुल छ, अब पार्टिकुलर स्क्रिप्टहरूमा आएको बुल छ। अब यसले अब कतै न कतै
होइन, अब यहाँ साथीहरूले हल्ट भन्दै हाँस्दै हुनुहुन्छ। ए बाबा, अब हामीले दुईचोटि त हामीले हेरेकै हो होइन, हुनुपर्ने कुरालाई पनि नभइदिएपछि चाहिँ अब त्यो हामीले त एउटा स्टडी गर्ने हो नि त होइन, स्टडीले देखाइसकेपछि त अब भएको कुरा इन्फो पास त गरिदिनु पर्यो।
यो छ। मैले हो यस्तो नि त राम्रो
हजुर हजुर।
हो त्यही त। अब यस्तो अब हामीले त भन्ने भने कस्तो भन्दाखेरि हामीले त मार्केट पोजिटिभ होस्, मार्केट बढोस्, सबैले कमाओस्, सबैको उन्नति प्रगति होस् भन्ने चाहने हो नि त होइन शशाङ्क?
हो हो
The one who has positive mindset हो क्या हाम्रो चाहिँ।
एक्ज्याक्टली हो एकदम।
अनि त्यो भएपछि चाहिँ अनि होइन साथीहरू फेरि यहाँ अब एकजना को हुनुहुन्छ यो
सुन्नु न ल, अब अर्को गुड न्युज भन्नु न, छोडिदिनु त्यो, अर्को गुड न्युज भन्नु त।
अब अर्को गुड न्युज भनेको चाहिँ के हो भन्दाखेरि अब राष्ट्र ब्याङ्कको एउटा मैले ठ्याक्क न्युज प्रोटोकलमा हेरेको थिएँ क्या, राष्ट्र ब्याङ्कको त्यो ब्याङ्किङ सम्बन्धी चाहिँ राम्रै न्युज छ क्या। मैले एक्ज्याक्टली त्यो उयो राम्ररी त्यसको भित्र स्टडी चाहिँ गर्नु पनि म पनि 2 दिनदेखि हस्पिटलमै अब बसिरहेको थिएँ नि त। अनि त्यसरी
ल ल ल, त्यो पत्ता लगाउनु पऱ्यो भने दुइटा भन्छु भनेर एउटा मात्र भन्न पाइएन नि।
होइन त्यो गुड न्युज छ क्या, त्यो गुड न्युजै हो, त्यसले पनि हिट गर्छ क्या।
ल स्टडी गर्नु न, स्टडी गरेर हेर्नु न।
भोलि अब इन्डेक्स राम्रै बढ्ने देखिन्छ।
होइन होइन, भोलिदेखि त हजुरको बढ्न नै पर्ने हुन्छ, यो धेरै नै ऊ भइसक्यो होइन। भोलिदेखि त एकदमै बुम बुम सिचुएसन नै हो। अब हेरौँ, अब इन्ट्रेस्ट रेट पनि घटेको छ। अब यसले पोजिटिभ अस्तिदेखि दुईवटा तिनवटा हजुरको गुड न्युजले मार्केटलाई अलिकति गाह्रै बनायो होइन। तर अब यो पालिदेखि चाहिँ त्यस्तो नहोला कि भन्ने, किनभने मौद्रिक नीति पनि आउनु धेरै नै छिटो आउनेवाला छ। अनि त्यसले गर्दाखेरि यो सबै अब विन विन सिचुएसनतिरै जान्छ कि भन्ने कुरा हो। Let's see अब त्यो के हुन्छ होइन हजुर।